नेटवर्कको कारणले गर्दाखेरि अलिकति समस्या भयो, त्यस कारणले गर्दाखेरि तपाईँसँग बोल्दा बोल्दै म छुटिएँ होइन। त्यस कारणले गर्दाखेरि हामीले अबको लडाइँ भनेको हतियारको लडाइँ गर्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। नवराज जस्तो, नवराजको आमा जस्तो आज गएर उहाँ अपुताली हुनुभएको छ, उहाँले आफ्नो सन्तान गुमाउनु भएको छ, उहाँले बुढेसकालमा फाल्ने समेत कोही नहोला, छैन पनि होला, सायद आर्थिक कमजोरी हुनुहोला, उहाँहरूको जस्तो, उहाँहरूको 6 जना जस्तो टिम सबैजना एउटै हुनुहोला। तर त्यस कारणले गर्दाखेरि अब आउने पिँढीहरूलाई त्यस्तो खालको घटना हुन नदिनुको लागि तपाईँ हामी एक भएर मैदानमा गएर लडाइँ लड्नुपर्ने अवस्था भएको छ। बुझ्नुभयो? आज गएर एउटा ऊ बाउले तपाईँको चाहिँ आफ्नो छोराछोरीले टुरा भएको छन्। अतीत मिर्जाहरू हेर्नुहोस्, लक्ष्मी परियारहरू हेर्नुहोस्, आज गएर तपाईँको चाहिँ नवराज विश्वकर्माको तपाईँको 6 जनाको टिमहरू हेर्नुहोस्। आज गएर उहाँहरूको कोखबाट तपाईँको दुःख गरेर त्यति जन्माएको छोरा बुढेसकालमा फाल्छ होला, हामीलाई टाल्छ होला, हामीलाई सारा संसार सबै हेर्ने त्यही छोरा हो भनेर कतिसम्म हाँस गरेर बस्नु भएको थियो होला। त्यो बाबुआमा बुढेसकालको सहारा छोराछोरी भनेर बस्नु भएको थियो। आज त्यो छोराछोरीले तपाईँको चाहिँ त्यही छोराले आज गएर एउटा माया गरेको मायाको मतलब उसले मृत्यु पाएको छ। हो, त्यस्तो कारणले भोलि गएर तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ। प्रेम गरेर मात्रै होइन, बाटोमा हिँड्दाखेरि पनि दलितहरूलाई मार्न सक्छन् भनेर तपाईँ हामीले देखिसकेका छौँ। बाटोमा हिँड्दाखेरि त सोलुखुम्बुको घटना हो। सोलुखुम्बुको जुन सोलुखुम्बु जिल्लामा एउटा बाटोमा हिँड्दै गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ महिलाले एकजना पुरुषलाई जुन नेपाली हुनुहुन्थ्यो बाटोमा हिँडिरहेको बेला किन हिँडिस् भनेर ढुङ्गाले हान्नु भएको थियो। हो, त्यो त्यस्तो घटना बाटोमा हिँड्दाखेरि पनि ढुङ्गा टेपेर मार्ने बेर तपाईँ हामीलाई छैन यति बेला। त्यस कारण तपाईँ पनि सेफ हुनु न, म पनि सेफ छैन यति बेलाको अवस्थामा। यो बेला 21औँ शताब्दीमा आएर जाति विभेद जसले गरिरहेको छ, जसले गर्दैछ, त्यसको विरुद्धमा तपाईँ हामी हतियार उठाएर हामी खुकुरी त बनाउन सक्छौँ नि, होइन? हेर्नुहोस् त, खुकुरी त बनाउन सक्छौँ नि। यस्तो खुकुरी तपाईँको चाहिँ लगेर हामी एउटा टिम बनाउनु पऱ्यो क्या। जुन ठाउँमा विभेद हुन्छ त्यसलाई सिधा खुकुरी काटेर खुकुरी दुई टुक्रा पारेर फालिदिनुहोस् न। कसले तपाईँको चाहिँ विभेद त्यो ठाउँमा गर्छ? कसले पनि गर्दैन। हो, त्यो खालको टिम चाहियो। अब हेर्नुहोस्, जुन ठाउँमा अहिले जाजरकोटको घटना छ, घटनालाई लिएर तपाईँको चाहिँ विभिन्न सामाजिक सञ्जालमा अहिले भनेको त्यही मात्र आइरहेको छ। तर पनि सांसदमा कुरा उठिरहनुपर्छ, जगन्नाथ शर्माज्यूले उठाइरहनुपर्छ, गृहमन्त्री समेत भइसक्नु भएको छ। उहाँले उहाँहरू चाहिँ खोलामा गएर हाम फालेर मरेको, उहाँहरूलाई कुनै पनि मारेको होइन भनेर तपाईँको चाहिँ उहाँले आवाज उठाइसक्नु भएको छ सांसदमा। त्यस कारणले गर्दाखेरि हाम्रो 60 लाख दलितहरू युवाहरू तपाईँको चाहिँ मैदानमा निक्लिने बेला भइसकेको छ। यति बेला प्रत्येक ठाउँबाट तपाईँको चाहिँ लडाइँको लागि तपाईँ हामी हतियार बोकेर बाहिर निस्किने बेला भइसकेको छ। यी कारण हामी लकडाउनको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दाखेरि तपाईँ हामी घरबाट बाहिर निस्किन सकिरहेको छैन। जब खुल्छ, जब त्यो ठाउँमा जानु सक्छौँ, यति नवराजको टिम, नवराज विश्वकर्माको टिम 6 जनाको मृत्युले उहाँहरूले जब यहाँ पाउन सक्नु भएन भने सम्पूर्ण दलित समुदायहरू त्यो ठाउँमा लडाइँमा जानुको लागि तयार हुनुहोस्। प्रत्येक भाटा बोक्नेले भाटा बोक्नुहोस्, ढुङ्गा बोक्ने ढुङ्गा बोक्नुहोस्, आगो बोक्नेले आगो बोक्नुहोस्, खुकुरी बोक्नेले खुकुरी बोक्नुहोस्। प्रत्येक त्यो ठाउँमा तपाईँ हामी त्यो ठाउँमा लडाइँको लागि जानुको लागि तयारी हुनुपर्छ। कुनको बदला, कुन रगतको बदला, मृत्युको बदला मृत्यु लिएर तपाईँ हामी फर्किनुपर्छ। किनकि हामी कुनै बेला पनि सेफ्टी छैनौँ। त्यस कारण अबको लडाइँ भनेको त्यो गर्न सकेनौँ भने तपाईँको चाहिँ यो एक पुस्ता मात्र होइन, 7 पुस्तासम्म तपाईँको चाहिँ यही घटना भइरहन्छ, यही दोहोरिरहन्छ, यो हट्नेवाला छैन। हेर्नुहोस्, जुन तपाईँको चाहिँ जसले त हामीले आशा गरेको तपाईँ हामीले चाहिँ हाम्रो लागि लडिदिन्छ, हाम्रो लागि उहाँले आवाज उठाइदिनुहुन्छ भनेर एउटा तपाईँको चाहिँ भोट हालेर जिताएका नेताहरू तपाईँको चाहिँ त्यो ठाउँमा पुगिसकेपछि उसले नै तपाईँको चाहिँ दलितको लागि तपाईँको उसले बचाउनु खोजिरहेको तपाईँ हामीले देखिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यस्ता कुरा सुन्दाखेरि तपाईँ हाम्रो कति खुन तातिएर आउँछ होला, कति खुन उम्लेर आउँछ होइन? भोलि गएर तपाईँको छोरालाई पर्ला, तपाईँको छोरीलाई पर्ला, तपाईँको बाबालाई पर्ला, तपाईँको मम्मीलाई पर्ला, तर यो टाइम भनेको तपाईँको सबैलाई पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी युवा जस्तो नसक्नेले ठिक छ, आफ्नो ठाउँमा बस्नुहोस्, कुन ठाउँबाट सहयोग गर्नु सक्नुहुन्छ त्यो ठाउँमा सहयोग गरिदिनुहोस्। तर हामी जस्ता युवाहरू सक्नेहरू गर्दनमा तपाईँको खुकुरीको धार खुकुरी किन तयार तयार नहोस्, किन नहोस्, त्यो ठाउँमा लडाइँ गर्नुको लागि तयारी हुनु हो। कमजोर मुटु भएर हुनेवाला केही पनि छैन दाजुभाइ दिदीबहिनीहरू। एक दिन निश्चित मर्नु त पर्छ, तर कसैले पनि मर्नुपर्छ। 100% जन्मिसकेपछि तपाईँ हामी मर्ने नै हो।
कोही पनि अजम्बरीको जिन्दगी लिएर कोही चोला कोही पनि लिएर आएको छैनन्। तर एउटा जाति विभेदको कारणले गर्दाखेरि कहिले पनि मर्न नपर्छ। यति जाति विभेदको कारणले यति मर्न पर्छ भने, कसैले मार्छ भने एकजना त मर्छ, तर तपाईँ हामी जस्तो युवाहरू चुप लाग्नु हुँदैन। त्यसलाई पनि खुनको बदला कुनै लिएर त्यसलाई मार्नु नै पर्छ भन्ने मेरो सिद्धान्त हो। बुझ्नुभयो? अहिले फलानाले 6 जना मार्यो भने गए समातेर हातको लगाएर लग्यो, लगिसकेपछि हेर्नुहोस् त्यो भित्र ऊ छोडिदिइसकेको छ भित्रभित्र। ऊ फलानु फलानु ऊ खोलामा हामी फालेको हो, रामबहादुर तपाईँको चाहिँ खोलामा हामी फालेको, दिलबहादुर भिरबाट लडेर मरेको हो, किन त्यो चाहियो भनेर ऊ सांसदले नै तपाईँको त्यस्तो भनिसकेपछि अरूले के बोल्ने होला कि? अब तपाईँ हामी जस्तो झिँगा मसिनाको त तपाईँको चाहिँ बुझ्नाको त त्यहाँ त 101 रति 1% पनि तपाईँको चाहिँ कुरा सुन्दिने कोही पनि हुँदैन। हो त्यही नै भएको, छोडिदिउँ उहाँहरूलाई भन्छ, फेलिमा सबै कुराहरू तपाईँको चाहिँ मिलेर छोडिदिन्छ। त्यस कारणले गर्दा तपाईँ हामी अब यति नवराजको टिमले तपाईँको यति उहाँले न्याय पाउनु सक्नु भएन भने तपाईँ हामी सडकमा जानु तयार हुन्छौँ। काठमाडौँको सडकमा होइन, अमेरिकाको सडकमा होइन, तपाईँको चाहिँ जुन ठाउँमा जाजरकोटको घटना छ, जाजरकोटको त्यही गाउँमा गएर तपाईँ हामी लडाइँ गर्न सक्नुपर्छ। बुझ्नुभयो नि? जसले मारेको त्यसलाई पनि यदि सरकारले छोड्छ भने त्यसलाई तपाईँको सजाय दिनु सक्दैन, त्यसलाई कारवाही गर्नु सक्दैन भने त्यसलाई समातेर सिधै तपाईँको चाहिँ गर्दन काट्नुपर्छ। बुझ्नुभयो नि? हामीलाई पनि सजाय हुँदैन त, के भयो त? त्यो त कारण झरेर परेको मारेको भने सक्यो त, कसैले केही गर्ने चाहिँ छोड्ने रहेछ त, कानुनै छैन देशमा। छ सबै पैसाको खोल ओढेर तपाईँको चाहिँ राजनीतिलाई पोलिटिक्सलाई तपाईँको बिजनेसमा लडिरहेका तपाईँको चाहिँ नेताहरूले कुनै हालतमा तपाईँ हामी जस्ता तपाईँको गरिब दुखी बोल्न नसक्ने आवाज उठाउन नसक्ने मान्छेलाई यिनीहरू यहाँ कुनै हालतमा पनि दिनेवाला छैन दाजुभाइ दिदीबहिनीहरू, छैन। बोल्न सक्नेलाई ठिक छ, बोल्नेको यहाँ चामल बिक्छ, नबोल्नेको यहाँतिर केही पनि बिक्दैन। हो, चुप्प लागेर बस्ने बाहेक नवराजका आमा जस्तो तपाईँको आँखा भरि आँसु आफ्नो सन्तान गुमाउँदाखेरिको पीडा कतिसम्म छ, हो आँसु झारेर बस्ने बाहेक अरू केही पनि हुँदैन। हो, भोलि गएर मेरो आमालाई पनि त्यस्तो पर्नु।